नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्र आवाज लिएर यहाँहरू समक्ष म फेरि उपस्थित भएको छु। दर्शक महानुभावहरू, यतिखेर म स्वतन्त्र नागरिक समाज ईटहरीले श्रमदान गर्ने स्थानमा म आइसकेको छु र यहाँहरूलाई मैले जुन एउटा बाचा गरेको छु, स्वतन्त्र आवाजको तर्फबाट यहाँले विभिन्न स्थानको गतिविधिलाई यहाँहरू समक्षमा जस्ताको तस्तै प्रष्ट म यहाँहरूलाई देखाउनेछु भन्ने जुन मेरो बाचालाई पुरा गर्ने हरदम म प्रयास गरिरहेको छु र गरिरहनेछु। दर्शक महानुभावहरू, वास्तवमा भन्नुपर्दाखेरि यो देशमा जुन सत्ता पक्षको जुन सत्ताधारीहरूले गरेको क्रियाकलापबाट आजित भएर विभिन्न ठाउँका, यो देशका विभिन्न स्थानका, विभिन्न सहरका, विभिन्न गाउँका विभिन्न स्थानहरूमा रहेका जनताहरू असन्तुष्टि हामीले देखिरहेका छौँ। यसलाई मध्यनजर गर्दै हामीले अहिले आएर विभिन्न ठाउँमा श्रमदानहरू र जनताहरूले आफै देश बनाउन कटिबद्ध लागि परेको हामीले देखिरहेका छौँ। यसलाई मध्यनजर गर्दै म यहाँहरू समक्ष स्वतन्त्र आवाज लिएर यहाँहरूलाई विभिन्न ठाउँको वस्तुस्थितिलाई पुनः जानकारी गराउने क्रममा आज म स्वतन्त्र नागरिक समाज ईटहरीले गरेको श्रमदानहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यहाँहरू कतै नगइकन मेरो भिडियो हेरिदिनु हुन हार्दिक अनुरोधका साथ यहाँहरू समक्ष म अगाडि बढ्न चाहेँ। उहाँको बारेमा र के का लागि गरियो यो विषयमा प्रश्न पारिदिनुहोस् न।
कुलमान घिसिङजी को हुनुहुन्छ भन्ने कुरा त अब जनतालाई मैले व्याख्या गरिराख्नु पर्दैन। र हामी स्वतन्त्र नागरिक समाजले पनि ठ्याक्कै किन त्यसो गर्नु पर्यो, उहाँलाई किन त्यस्तो महान व्यक्तित्वको रूपमा स्वागत सम्मान गर्नु पर्यो भन्ने कुरा चाहिँ अरू जनताले मनबाट जसरी सोचेका छन् त्यही कुरा नै हो।
परेन।
उहाँले हामीलाई जुन अँध्यारोबाट मुक्ति दिनुभयो, 18 घन्टे लोड सेडिङबाट मुक्ति दिलाएर त्यो जसले जुन कुरा चाहिँ नेपाली जनताले कल्पनासम्म गरेका थिएन त्यस्तो पनि हुन्छ र यहाँ लोड सेडिङ अन्त हुन्छ र यहाँ सधैँ बिजुली झलल बलिरहेको छ र भन्ने कसैले कल्पनै गर्न नसकेको कुरा चमत्कारिक रूपमा उहाँले चाहिँ जुन ढङ्गले व्यवस्था, उच्च व्यवस्थापन क्षमता प्रदर्शन गरेर के अरे लोड सेडिङबाट मुक्त गराउनु भयो नि। त्यो यो कुरा बाट चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि उहाँको यो क्षमता भनेको चाहिँ सिँगै देशको व्यवस्थापन गर्न र सिँगै देशलाई अँध्यारोबाट उज्यालोतर्फ लान चाहिँ आवश्यक पर्छ र उहाँ त्यो क्षमतावान व्यक्ति हो, त्यो महान व्यक्ति हो भन्ने हामीलाई लागेको हुनाले देशको एउटा सच्चा सपुत, इमान्दार र उच्च के अरे चाहिँ प्राविधिक ज्ञान, उच्च बौद्धिकता भएको व्यक्तिलाई सम्मान गर्नुपर्छ र समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ र भोलि उहाँलाई चाहिँ देशकै सिङ्गो राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वमा पुर्याउनुपर्छ भन्ने हिसाबले नै हामीले साथ दिएका हौँ।
हजुर, जस्तो उहाँले पार्टी दर्ता गर्नुभयो भने के स्वतन्त्र नागरिक समाज ईटहरीले सहयोग गर्छ त?
उहाँको आफ्नो भनाइहरूबाट पार्टी दर्ता गर्नुहुन्छ कि जस्तो पनि लाग्नु चाहिँ लाग्यो, किनकि उहाँले के भन्नुभयो भन्दा मैले कुनै ठाउँबाट सांसद बनेर अथवा त्यहाँबाट एक ठाउँबाट मन्त्री पनि बनाउला, तर मैले एउटा मन्त्री बनेर अहिलेको व्यवस्थामा अहिलेको नेतृत्वभित्र रहेर केही पनि गर्न सक्दिनँ होइन।
अल्पमत हुने भयो। हो,
अब सिङ्गो देशलाई नै उज्यालोतर्फ लानु आवश्यक पर्यो, बत्तीको उज्यालो मात्रै नभएर देशभरिको व्याप्त जुन अँध्यारो छ त्यसलाई उज्यालोतर्फ लानको निम्ति एउटा सही नेतृत्व को आवश्यकता पर्यो, सबै क्षेत्रले नेतृत्व गर्ने सही नेतृत्व आवश्यक पर्यो र त्यो आवश्यकता के परिपूर्ति गर्नको निम्ति म जनताहरूको सामु आइरहेको छु, तपाईँहरूले साथ दिनुभयो भने म अघि बढ्छु भनेर चाहिँ भन्नुभएको छ। त्यो घुमाउरो भाषामा पार्टी खोल्ने भन्ने कुरा नै होला होइन। तर त्यसको र अलिकति हाम्रो विमति के छ भन्दाखेरि अहिले अब देशमा जुन हिसाबले नयाँ नयाँ अवधारणाहरू र इमान्दार र स्वच्छ के अरे व्यक्तिहरू जुन स्वतन्त्र रूपमा भए पनि राजनीतिक नेतृत्वमा आउन सफल भएको छन् नि, आफ्नो ठाउँमा एक एक आफ्नो आफ्नो क्षेत्रमा भए पनि, र उहाँले जुन किसिमको परिणामहरू देखाइराख्नु भएको छ ती सबै जस्तै हर्क साम्पाङजी जो श्रमबाट देश बन्छ भन्दै हुनुहुन्छ, बालेन शाहजी जो उच्च प्राविधिक क्षमता व्यवस्थापन क्षमता भएको व्यक्ति होइन र इमान्दार व्यक्तिको रूपमा अगाडि आउनु भएको छ।
हजुर,
त्यसै गरी अब सन्दुक रोहितहरू हुन्छ, अनि डाक्टर महावीर पुन हुन्छ जुन रिसर्च एन्ड इनोभेसनले नै देश बन्छ भनेर चाहिँ नयाँ नयाँ अवधारणा लिएर आउनुहुन्छ। त्यो सबै अवधारणालाई एक ठाउँमा ल्याएर पार्टी बनाउने कामहरू गर्ने हो भने यो देशलाई नयाँ शक्तिले नेतृत्व गर्ने हो भने त्यो ढङ्गले आउनुपर्छ। त्यसमा स्वतन्त्र नागरिक समाजले जहिले पनि साथ दिनेछ। अब एक्लै एक्लै आएर दुई चार सिट जित्ने गरी गरेर त फेरि त्यसले पनि कुनै परिणाम दिँदैन, राष्ट्रिय राजनीतिमा कुनै प्रभावकारी भूमिका खेल्न सक्दैन, निर्णायक भूमिका खेल्न सक्दैन भन्ने हाम्रो के अरे सिद्धान्त हो।
त्यही भत्ता खाने।
एक्लै एक्लै आउँदा चाहिँ हामी पर्खर हेरेको अवस्थामा नै हुन्छौँ, साथ दिन्छौँ राम्रो कामको, तर पनि पार्टीकै सरसर बनेर हिँड्छौँ भन्ने कुरा चाहिँ अहिलेलाई हामीले त्यसो गर्दैनौँ, मिल्नको निम्ति दबाब दिइरहन्छौँ।
संयोजकजी, जुन अन्त्यमा यहाँलाई जुन माया धराने बेसारको विषयमा थोरै बोलिदिनुहोस् न।
अनि माया धराने बेसार आफ्नो आन्तरिक उत्पादनको निम्ति उहाँले जुन प्रयास गर्नुभएको छ, थालनी गर्नुभएको छ गणतन्त्रकै पहिले होइन, सरकारी अब भएको हो, त्यो सुरु गर्ने चाहिँ सरकारी लगानीबाट सुरु गरेको होइन, त्यो चाहिँ के श्रमदानबाट गरेको हो होइन।
यो त सरकारी होइन र? श्रमदानहरू
एउटा फ्याक्ट्री नै के अरे स्थापना गरेको र अहिले सुचारू पनि छ होइन, आफ्नो उत्पादन बेच्न पनि सुरु गरिसकेको छ। अब त्यसपछि चाहिँ फेरि श्रमदाताहरूले चाहिँ त्यसलाई चाहिँ इटहरी के अरे सरी धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालन हुने गरी धरान उपमहानगरपालिकाको सम्पत्ति हुने गरी हस्तान्तरण गरेको अवस्था हो।
धरान
अब चाहिँ सरकारी भएको हो।
जस्तो महँगो भयो भन्ने कुरा पनि छ नि यता कता जनताहरूको आवाज।
होइन, अब झट्ट हेर्दाखेरि त्यहाँको मूल्यहरू हेर्दा हाम्रो गाउँठाउँमा को तुलनामा हेर्दाखेरि चाहिँ महँगै देखिन्छ, किनभने अब उहाँहरूले तर्क गर्नुभएको छ कि यो पुरा 100% अर्ग्यानिक हो, तर हामी त अब गाउँठाउँमा बसेको मान्छे वल्लो घरमा बेसार हुन्छ, पल्लो घरलाई 1 किलो दिन्छ, अर्को घरलाई 2 किलो दिन्छ होइन। हाम्रो आँखाको अगाडि बेसार काटेर चाहिँ कुटेर सुकाएर पिठो बनाएर दिएको हुन्छ, त्यसमा कुनै पिठो सिठो मिसावट त हुँदैन, त्यसलाई त हामीले 400मा किनिरहेको छौँ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ महँगै देखिन्छ, तर मास प्रडक्सनको हिसाबले जुन छ नि देश के अरे भरि देशव्यापी रूपमा प्याकेजिङ गरेर बेच्ने कुरामा अलिकति महँगाइ त हुन्छ, के अरे चाहिँ गाउँठाउँमा यसो पोको पारेर दिएको जस्तो त हुन्न, त्यहाँ थुप्रै कामहरू व्यवस्थित छ होइन। त्यसो भएको हुनाले अहिले उहाँहरूले के अरे चाहिँ त्यो दाम, अब दामको पनि ठ्याक्कै यकिन त भएको छैन, कसैले के भन्छ कसैले के भन्छ, आधी केजीलाई 400 हो भनेर भन्ने कुरा पनि सुनेको छ, कसैले फेरि होइन 1 केजीलाई 400 हो भनेर भन्ने सुनेको छ होइन। तर पनि अलिकति अर्ग्यानिक भएको हुनाले महँगाइ चाहिँ होला पनि होइन, त्यो पनि होला, तर अब त्यो बिस्तारै सुधार हुँदै जान्छ।
हजुर,
तर मूल कुरा चाहिँ आफ्नो आन्तरिक उत्पादन जुन छ नि, आन्तरिक उत्पादन हाम्रै ठाउँमा बेसारबाट आत्मनिर्भर हुँदै जाने, जुन एउटा वस्तुबाट आत्मनिर्भर हुँदै जाने कुरा जुन छ नि, त्यो नै गर्नुपर्छ यो देशले होइन।
हस्, हजुर,
हाम्रो सबै साधन स्रोतहरू अलिक कम भएको हुनाले गर्दै गर्दै लाँदाखेरि मूल्यहरूमा अलिकति महँगाइ हुनसक्छ, तर त्यसलाई हामीले कन्सिडर गर्नुपर्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यो इटहरीको वार्ड नम्बर 3 पारिजात टोलको उत्तर साइडमा चाहिँ नि श्रमदानहरू भइरहेको छ। आयात निर्यात गर्ने क्रममा चाहिँ नि यो जुन नालीहरू पुरिएको अवस्था छ र यो सरसफाइ गर्ने क्रम जारी रहेको छ।
यसरी हान्दैन, यसरी हान्दैन।
टाउकोमा
लो
सानैदेखि त्यसरी फुलाउँदो रहेछ।
ओहो साँच्चै हौ, यसलाई त लगेर संरक्षण गर्नु पर्थ्यो त हौ, कोही छैन।
अघि काटिसक्यो के संरक्षण यहाँ काटिसक्यो।
ढाडो खुर्साइ
नकाट्नु नकाट्नु न।
आँखा आँखा हेर्छ अरे क्या यसले, अलिक कुटेन
मेरो घरमा म कतिवटा बोतलमा हालेर
पैनीमा थियो।
अहिले खुट्टै आएछ मुला, यसलाई खुट्टै आएन बहिनीमा मुला। के चाहिँ सर्व मुला
पैनीमा यति सानो यस्तो हुन्छ भने ठुलो कस्तो हुन्छ?
जय स्वतन्त्र।
जय स्वतन्त्र, जय मूलवासी।
धर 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 धर।
जय सरकार। एउटा बोतल खाली।
नमस्कार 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 नमस्कार, जय श्रमदान, जय श्रमदान। आइपुग्यो फेरि, आइपुग्यो सर। खै त नि पारिजात टोल।
पानी त आइसक्यो यहाँ।
काम गर्नु अनि त्यो पनि खन्दा खन्दा आएर धान पनि रोप्नु पाइएन, पानी नआएर।
पानी नै पर्दैन,
होइन, कति चाहिँ त्यसरी अलिक खुल्ला बनाइदिएपछि नि पानी आएपछि नि धेरै पकाउँछ क्या।
स्वाट्टै लान्छ, स्वाट्टै लान्छ।
ल ल ल ल होइन, त्यो पनि एउटा
ल
मोटरको पाइप अलिक हालिदिनु पाए मजा हुन्थ्यो।
पानी परेपछि लान्छ, माथि माथि मात्रै उ गर्दाखेरि पनि हुन्छ। ओह्रालो छ, साँचसुट लान्छ तल खोलिदिएपछि।
के गर्नु आफ्नै ठाउँलाई। हर्क साम्पाङले त ल धरान बनायो, ठिक छ, हामीले त हाम्रो इटहरी बनाउनु, हर्क साम्पाङले त हामीलाई इटहरी बनाउनु हुन्न, उहाँले त हामीलाई दिने एउटा वे बाटो होइन, मार्गदर्शन हामीले नै हो। त्यही भएर अब ठिक छ, तपाईँलाई एकदम धन्यवाद, स्वागत छ। 9 नम्बरको हामीले प्रतिनिधित्व पनि खोजिरहेका थियौँ होइन, अब बिस्तारै राम्रो छ। अहिले अब कुन दिनमा तपाईँलाई पनि त्यो उसमा समावेश गरेर अनि त्यहाँबाट 9 नम्बरसँग जोडिएर तपाईँ हामी सहकार्य गर्छौँ।
यहाँ चाहिँ 9 नम्बरबाट आउनुभयो हो? ए, यो के को लागि आउनुभयो?
अनि यसो अब हामी सम्धान यसो अब हेर्नलाई बुझ्नलाई
ए, को मार्फत तपाईँले थाहा पाउनुभयो?
हाम्रो सञ्जीत सर, हाम्रो सञ्जीत सरको माध्यमबाट।
उहाँको मार्फतै आउनुभयो हो?
हजुर, म धरानमा श्रमदानमै जाँदाखेरि चाहिँ इटहरीमा अब स्वतन्त्र नागरिक समाज संस्था छ होइन, समिति छ भनेर भन्नुभयो।
ए हजुर।
अनि एकजना साथीले चाहिँ उहाँको चाहिँ आइडी दिनुभयो। अनि चाहिँ अनि उहाँ मार्फत चाहिँ आएको।
ए यहाँले जुन यो के राम्रो लाग्यो? या जुन एउटा श्रमदानहरू यहाँ इटहरीमा पनि भइरहेछ, कहिलेबाट भर्खरै थाहा पाउनुभयो कि?
हजुर, मैले भल एक महिना भयो होला हुँदैछ भनेर।
भनेपछि यहाँको परिचय बताइदिनुहोस् न।
मेरो चाहिँ चेतन राई होइन, इटहरी 9 नम्बर वडा, यो चाहिँ रङ्गशालाको पछाडितिर घर छ होइन।
ए यहाँ बस्नुभएको धेरै समय भयो कि भर्खरै कस्तो हो?
धेरै भन्दा पनि म चाहिँ बाहिर थिएँ, बाहिरबाट आएको एक वर्ष जति भयो।
हजुर। ए भनेपछि आजबाट चाहिँ जोडिन थाल्नु भएको हो स्वतन्त्र नागरिक समाजमा?
अनि हाम्रो यो होइन अभियानमा होइन, त्यो अस्तिदेखि जोडिने मन थियो होइन, अब होइन आज चाहिँ मौका मिल्यो भनौँ न।
हस्, धन्यवाद यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद।
हजुर।
टोलका टोलवासीहरू उठेर आफ्नो ठाउँलाई सरसफाइ गर्ने क्रममा चाहिँ हुनुहुन्छ। अनि यहाँलाई स्वतन्त्र नागरिक समाजको कस्तो लाग्यो? सरसफाइ अभियानहरू चलाइरहँदा कस्तो लाग्यो भन्नुहोस् त?
राम्रै लागेको छ।
राम्रै लाग्यो। अनि जस्तो यो सरसफाइ त यो पहिला पनि गर्नुपर्ने थियो नि होइन, बिर्सिनु भएको कि नभ्याउनु भएको कि कस्तो होला?
नभ्याएर हो, रोपाइ धमाधम पानी आएको थिएन, उक्लिँदैन।
ए हजुर हजुर। अच्छा, स्वतन्त्र नागरिक समाजले चाहिँ हाम्रो विचारमा चाहिँ एउटा अगुवाई मात्रै हो गर्ने त तपाईँ
दुनियाँले थुनेर हिँड्छ होइन।
हुनुहुन्छ इटहरीको अभियन्ता शीतल लिम्बू। कुलमान घिसिङलाई, उज्यालो नेपालका कुलमान घिसिङलाई भव्य रूपले स्वागत गर्नुभयो यहाँहरूले।
हजुर,
अब कुलमान घिसिङले पार्टी खडा गर्यो भने त्यहाँ जाने कि, अर्थात् तपाईँहरूले के का लागि उहाँलाई भव्य सम्मान गर्नुभयो?
पहिलो कुरो हामी सबैलाई सेवा नमस्कार, जय श्रम। हामी श्रम गर्ने श्रम अभियन्ता हौँ। हामी निष्पक्ष राम्रो मान्छेलाई र यो देशलाई माया गर्ने व्यक्तित्वलाई हामी सधैँ उच्च सम्मान गर्दै उहाँलाई हामीले साथ दिने हो।
अब रह्यो पार्टीको कुरा। अब हाम्रो सोचमा के छ भने कुलमान घिसिङ, हर्क साम्पाङ, महावीर पुन, हैन, डाक्टर सन्दुक रोहित, यस्ता।
इटहरीका अभियन्ता शीतल लिम्बुजीलाई मैले केही प्रश्न सोध्न चाहेँ। नमस्कार शीतलजी।
नमस्कार, जय श्रम।
अनि यहाँलाई एउटा प्रश्न गर्न चाहेँ मैले, जस्तो उज्यालोका नायक कुलमान घिसिङलाई भव्य रूपले स्वतन्त्र नागरिक समाज शान्तिनगर इटहरीले चाहिँ नै गर्यो।
हजुर हजुर।
अब यस विषयमा चाहिँ के भन्ने भनाइ छ तपाईँको, के कति कारणले यहाँ उहाँलाई सहयोग मतलब स्वागत गर्नुभयो, उहाँको पार्टी भयो भने पार्टीमा जाने कि अर्थात् के को लागि गर्नुभयो, यस विषयमा प्रश्न पारिदिनुहोस् त।
अब विशेष गरी स्वतन्त्र आवाज युट्युब च्यानललाई विशेष धन्यवाद तपाईँलाई पनि, र राम्रो प्रश्न हो।
हस्, धन्यवाद।
र विशेष गरी म के भन्न चाहन्छु भने विशेष गरी त हामी जय श्रम भन्न चाहन्छौँ। हामी एउटा निस्वार्थ भावले केही गर्नुपर्छ, यो देशलाई केही दिनुपर्छ भनेर चाहिँ हामी यो श्रम अभियानमा निस्केका श्रम अभियन्ता हौँ। अब कुरा रह्यो कुलमान घिसिङ सरको कुरा, उहाँलाई सम्मान नगर्ने त यो देश विदेशमा प्राय कम्ती नै होला। र स्वतन्त्र नागरिक समाज इटहरीले उहाँलाई किन स्वागत गर्यो भन्दाखेरि उहाँलाई हामीले स्वागत नगरी बस्नै सक्दैनौँ। उहाँ भनेको यो देशको अन्धकारबाट उज्यालोमा ल्याउने उहाँको ठुलो भूमिका छ।
तर सरकारले त हेरेन,
सरकार छ र यो देशमा?
उहाँको जागिर चट पारिदिए।
होइन, यो देशमा सरकार छ र? तपाईँलाई के सरकार छ जस्तो लाग्छ?
सरकार त भएरै हो त, सरकार त छ त,
छैन। यो भनेको
तर कानुनी रूपमा चाहिँ छैन कि भन्ने कुरा।
यो सरकार छ तर मरिएको लास जस्तो छ। त्यसले गर्दाखेरि सरकार छैन र हामी आम नागरिक स्तरबाट चाहिँ उहाँहरू जस्तो व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ र सधैँ हामी उहाँलाई उच्च सम्मान गर्छौँ। र रह्यो पार्टीको कुरा, पार्टीको कुरामा हामी के भन्छौँ भने हामी स्वतन्त्र नागरिक समाज चाहिँ अलरेडी हामी यो श्रम अभियानबाट नै केही गर्नुपर्छ, समाज एकता गर्नुपर्छ। हामीलाई यो जाति र पार्टी धर्मले हामीलाई अलग अलग बनाइसकेको छ। हामी धेरै पुराना पार्टीहरूबाट हामी एकदम अघाइसकेका, त्यसले गर्दाखेरि अब हामी उहाँहरूले पार्टी खोल्नुभयो भने हामी उहाँहरूको हेर्छौँ।
दर्शक महानुभावहरू, यतिखेर स्वतन्त्र नागरिक समाजका अभियन्ता एकजना अभियन्तालाई म मेरो स्वतन्त्र आवाजमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
जुन स्वतन्त्र नागरिक समाज इटहरीको क्रियाकलापहरू निरन्तर मैले प्रस्तुत गरिरहेको छु, स्वतन्त्र आवाजले प्रस्तुत गरिरहेको छ र आज पनि त्यसै गरी श्रमदान भएको छ र धरानको माया धराने बेसार बारे थोरै सस्तो महँगो के भयो यो विषयमा बताइदिनुहोस् न।
नमस्कार। अब हजुरको प्रश्नको जवाफमा मेरो के उत्तर छ भने जस्तो हाम्रो धराने माया धराने बेसार उत्पादन गर्नुभएको छ स्थानीय चाहिँ के अरे धरान उपमहानगरपालिका हर्कराज साम्पाङ राईको चाहिँ के अरे नेतृत्वमा चाहिँ के अरे अहिले स्थानीय सरकारबाट चाहिँ धरान नगरपालिका वार्ड नम्बर 20 मा अन्तर्गत माया धराने बेसारको सञ्चालनमा आएको कुरा छ। यसमा मेरो के छ भने अब मूल्यको अवधारणामा चाहिँ मूल्य 800 रुपियाँ भन्ने कुरा मैले सुनेँ होइन, त्यसमा अब पनि आएको छ।
हजुर
अब यसमा अहिलेको देश र परिस्थिति काल अनुसार त खासै मलाई त्यस्तो लागेन, त्यस्तो महँगी चाहिँ लागेन। अब ठुला ठुला व्यापारी अरू व्यापारीहरूले चाहिँ हरेक उमा चाहिँ नि के अरे कमिसन खाएर व्यापार गरेर उमा चाहिँ आउँदाखेरि चाहिँ नि के अरे त्यो मूल्य चाहिँ यो कुरो चाहिँ अब नआउने, हरेक मादक पदार्थ चाहिँ नि के अरे धुम्रपानमा हरेक खाद्य पदार्थमा चाहिँ एउटा सानो चाहिँ नि के अरे माया धराने बेसारमा चाहिँ यो अहिले प्रतिक्रियाहरू जति आएको छ त्यो प्रतिक्रिया आउनु राम्रो कुरो हो, नराम्रो चाहिँ म भन्दिनँ, राम्रो कुरो हो।
हजुर,
किन भन्दाखेरि अब एउटा बेसार भनेको यस्तो कि हाम्रो आयुर्वेदिक औषधि पनि हो, हाम्रो गाउँघरमा हामीले आयुर्वेदिक औषधि प्रयोग गर्छौँ। अब तर अहिलेको हिसाबमा के छ भने माया धराने बेसारमा चाहिँ अलिकति मूल्याङ्कन बढी भयो भन्ने कुरोमा चाहिँ के हो त भन्दाखेरि अहिलेको अवस्थामा हरेक बेसारहरू पाइन्छ, 400मा पनि पाइन्छ, 300मा पनि पाइन्छ होइन, 500मा पनि पाइन्छ। त्यो भनेको चाहिँ अलिकति मिसावट भएको पनि पाइन्छ। तर किनभने गुणस्तर हो, गुणस्तरलाई हामीले मूल्याङ्कन गर्ने हो। मूल्याङ्कन छ भने त्यसलाई अलिकति उ गरेर के अरे अपनाउनु भनेको कुनै ठुलो कुरो होइन, तर त्यसलाई हामीले सल्लाह सुझाव र त्यहाँ चाहिँ के अरे अहिले उत्पादन भइरहेको छ, उत्पादनमा के कति कस्तो बजारमा के छ र सर्वसाधारणलाई कतिको पिर परेछ भन्ने कुरो चाहिँ त्यसमा फेरि मूल्याङ्कन गरेर छलफल गरेर त्यसलाई ऊ ल्याउन सकिन्छ। त्यो अहिले विरोधै गर्नुपर्ने छैन। यस्तो यस्तो भयो भने तर त्यसलाई चाहिँ हामीले फेरि मूल्याङ्कनमा चाहिँ अलिकति तलमाथि गर्न सकिन्छ सकिँदैन र बजार व्यवस्था कस्तो छ, सर्वसाधारणले गर्न सक्छ सक्दैन भन्ने कुराहरू चाहिँ हामीले त्यसमा लिनुपर्छ, मेरो त्यो भनाइ छ। र
हजुर, यहाँले यो जुन बेसार खानुभयो त?
अब त्यो चाहिँ म अस्ति उद्घाटनमा पनि म जान पाइनँ र म पनि अहिले पुगेको छैन, कार्यव्यस्तताले गर्दाखेरि त्यो चाहिँ मैले पनि लिने निर्णय गरेको छु।
हजुर हजुर,
म अब धरान निक्लिन्छु, त्यो चाहिँ के अरे लिने मेरो निर्णय छ। पक्कै पनि माया बेसारे धरान, माया धरान बेसारको चाहिँ राम्रो क्वालिटी छ।
म हुँ श्रमदाता।
तपाईँहरू बस्ने हो, लु यहाँ बस्नु है, साह्रै अप्ठ्यारो होला म त यहाँ
राम्रो छ यता।
उहाँहरूको स्पोन्सर, यो घरको स्पोन्सरबाट चटपटे आज।
हेर्दिनँ म। उहाँहरूले आज हामीलाई स्पोन्सर जुन यो हामीलाई चाहिँ श्रमको अभियानको टाइममा हामीलाई स्पोन्सर गर्नुहुने उहाँहरूलाई एकदम विशेष
यता आउनु दाइहरू, ए भाइहरू यता आउनु,
मिठो रहेछ, साह्रै मिठो।
विशेष धन्यवाद। चिसो चटपटे बनाएर दिनुभएको छ, उहाँलाई एकदम हृदयदेखि स्वतन्त्र नागरिक समाजको अल टिमको तर्फबाट विशेष धन्यवाद है त।
ल उहाँहरूले
एकदम पिरो हो।
आउनु यता सबैजना यता आउनु न।
तपाईँ नखानु।
यता बस।